पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि आज चाहिँ हामी खानु जाँदैछौँ मोमो, भेज अनि चिकन। अनि उहाँ चाहिँ पर चाहिँ केको थुक्पा, भैँसीको थुक्पा बनाउनु हुँदैछ।
थुक्पा। भैँसी।
अनि आज चाहिँ लास्ट नाइट हो हाम्रो सिया नानाको, त्यही भएर
यता भन्नु न हौ।
हाम्रो सिया नानाको अनि सबलाई काम दिन्छु, त्यही भएर ऊ दिदीले चटनी पिस्नु हुँदैछ, भेनाले बनाउनु हुँदैछ भैँसीको थुक्पा। अनि हाम्रो बाउ छोरी चाहिँ सुत्नु हुँदैछ। अनि अब चाहिँ रेडी छ।
क्यामेराम्यानको यहाँ भिजो।
अलिक छेउमा आएर सफा देखाइदिनुहोस्, यस्तो यस्तो भएको छ किमा। यो चाहिँ तपाईँको न्युट्रेला बन्दकोपीको, अनि पर मासु पनि छ। उता पर नि देखाइदिनुहोस् सबैलाई, छेउछेउमा गएर। यहाँ छ किमा, त्यहाँ थुक्पा देखाइदिएको रहेछ।
किमा। भैँसी।
पहिला भेज है,
यहाँ किमा छ।
के कमी छ
लेडिस किमा, चिकनको किमा, चटनी पिस्ने।
किन रिसले बनाउँदैछु कि कसो ठिक छ? अझै नठिक छ। अनि तपाईँको बेल्नु सुरु भइसकेको छ, हेर्नुहुन्छ। अब नानाले भेज बनाउनु हुँदैछ अनि म चाहिँ चिकन बनाउँछु।
पनि भइहाल्छ।
प्याकिङ गर्ने मान्छे।
अन्त अलिअलि बोल्नु पऱ्यो नि है। अनि तपाईँको चिकनको चाहिँ यहाँ चाहिँ म चाहिँ चिकनको बनाउँछु। अनि चटनी अचार रेडी हुँदैछ, हेरिसक्नुहुन्छ। जस्तो कि तपाईँहरूले अघि भन्ने मैले हेरिसक्नुभयो होला। यस्तो हातले एकदम मजाले हामी पिसिदिन्थ्यौँ, तर के गर्ने भेनाले दिदीले पिसेको मन पराउँछ अरे, त्यही भएर। अब चाहिँ यता चिकन पर भेज,
मलाई चाहिँ तिर्खा गर्नुहोस्।
होइन भेजमा लगाऊ, चिकनमा लगाउँछ, लगाइदिइहाल्छ।
यस्तो भने पिसी हो है।
त्यो अगतहरू उठाएर पकाएर टुप्पी गाडीबाट त्यो भाइलाई त्यस्तो टिकामा राखेर मात्रै
हामी कति अगाडि गएर आमासँग गएर आएँ होइन, त्यो बेला भर्खरै
भित्र छ नि राम्रो कसरी बनाउँछ? ऊ गएर बसेर गर्दा
हिँडिरहँदा
थुक्पा के हाल्ने यसलाई ताकेर चल्नु हुन्छ कि मोमो होला।
त्यो त कबड्डी
थुक्पा र मोमो निकाल्नु हुन्छ
अस्ति सुकिया भेट्यो
उठेर सधैँ हुन्छ नि।
सानो भएको
भेज मोमो तपाईँको पाकिसकेछ, हेरिसक्नुहुन्छ। अनि यता चाहिँ छ चिकनको। अनि चिकनको चाहिँ तपाईँको भएको छैन, यतिको छ। भेजको चाहिँ पाकिसकेछ हजुर। यता चाहिँ भेज आँखा उठाउनु डर लाग्यो। यो भएको जस्तो लाग्यो। भेज भएछ, चिकनमा टाइम लाग्छ तपाईँको। पाक्यो। पाकिन्छ, भयो त्यो चिकन मोमो पाक्यो, हेर्नुहोस् होला।
Momo party, oh, oh, momo party, oh, oh, momo party, oh, oh, momo party.
छिटो खान अब। माछा खान्छ ऐसा
Chicken momo, chicken momo.
कति हुन्छ खान्छ?
मोमो मेरो भाँडा यहीँ छ मोमोको।
अलिक।
तिमीहरूले मोमो गर्दैछ।
हुन्छ।
मिठो हुन्छ, म नि खान्छु तर पानी हालेर।
औ तिमी भात खान्छ के खान्छ?
मन पर्दैन मलाई। ए मोमो पार्टी ये
पानी किन खाँदैन?
उयो चाहिँ दियो तिनीहरूलाई।
टमाटर पानी
कसलाई कसलाई को दुईजनालाई? ए औ बस त, तिमीलाई निकालिदिन्छु।
नुन चर्को भएको छैन?
यो खाएर सुत्छु।
चर्को छ नुन? मैले झोल हाल्नु
पाकिसक्यो नि त मासु।
काके खान्छ?
साइडमा पनि अलिकति खान्छ भनेर सोध्छ।
चर्को छ।
के नुन पानी हाल्छु
चर्को छ हौ, झोल हाले मैले अलिक नुन हालेँ। कहाँ यो पानी आउँछ
सियाना निकालो, सियाना पनि निकालिदियो।
ल्याउ त एउटा कोर्दो रहेछ।
तिमीहरूले के गर्नु खानु?
लो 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 लो।
मोमो कस्तो छ भनिदिनुहोस्।
भन्दैन त टिभी फोन हेर्दै खान्छ।
कस्तो छ मोमो?
फोन हेर्दैन नि त, फोन के किधर है?
मोमो कस्तो छ?
फोन किधर है?
अघिबाट सोध्दैछु मोमोमा यस्तो भ्याना चाहिँ
My phone किधर?
खाएकै छुइनँ त कसरी चाहिँ भन्नु?
अघि चाखेको।
स्ट्यान्ड छैन नि त फेरि के गर्छु?
उसले स्ट्यान्ड बनाइहाल्छ नि त्यहाँ।
माथिको सेट पनि भयो, माथिको सेट पनि भएछ।
चिकनको त छैन त अन्त
खाऊ, खाना खाँदै गरौँ।
हुन्छ, म एकछिन सबले खाएको भिडियो गरिदिन्छु नि, अन्त खान्छु नि मजाले। मिठो गरेर खाएँ, दामी।
यो चाहिँ यो मोमो चाहिँ किमासँग उठाउनु पर्ने रहेछ है।
भेटेको भएछ।
के भएछ? किमा झरेले र के हुने रहेछ?
मिठो गर्छु नि।
बहिनी
नाइ मिठो भनिदेऊ न। हाम्रो नाइरा चाहिँ फोन हेर्दै खाने अरे।
चिन्डे पनि थियो।
आइसा नाना मोमो हालिदिनुहोस्। मोमो पार्टी हाम्रो घरमा त्यहाँ हेर्नु।
अझै पिरो भएन रहेछ अझै।
मोमो तातो।
यतिको कसले खान्छ मासु?
मासु त पाकेको छ।
त्यो खान्छ?
त्यसले त अलिकति
म झोल हालिदिन्छु। टाकिया यतिको सानो
थुक्पा खान्छ।
आइदिनु थुक्पा खाएर पर्छ बिचरा मोमो पनि कम्ती थियो नानाले।
यो
आज मोमो थुक्पा सबै बन्दैछ, भेज मोमो, चिकन मोमो अनि भैँसीको थुक्पा।
खै त्यो त अलिकति त्यो मासु
यसो त नदिनु भन्छ, बाने भयो।
तातो।
अरे काकी लगाएर दिएको थिएँ के
हुन्छ
कुन चाहिँ हड्डी हड्डी के हो?
यो निकाल्दै गर्दा हड्डी होइन, त्यो चमडा उयो हो कि बोस हो कि
चिकन जस्तो छ त। भैँसी देखेर खाइहाल्ने थुक्पा। ए चिकन मोमो भैँसी देखेर है।
किमा पनि बाहिर निस्किसकेको
त्यस्तो खान्छ। अब थुक्पा तिमी र आमा आइसुवारी भयो अब।
मन पराउँदैन मलाई थुक्पा। सानो गरिदेऊ सानो त्यसो नखाऊ ल।
ट्याक्क बस्छ नि। सानो अलिकति हुन्छ आधा झोल अलिक चर्को थियो भने ठिकै थियो यसमा मासुमा खै
ठिकै छ यसमा।
चर्को भएको छ मासु।
छानिन्छ होला हौ।
चर्को छ।
किन झोल हाल्यो नि त हौ,
चर्को छ, चर्को छ।
झोल हाल्नु ठिक हुन्छ होला हौ। थुक्पा नि त हाल्छ, थुक्पा पाएको छैन त्यो चाख्दा चाख्दा
म फेरि पनि मोमो खाँदैछु। छेउबाट देखाइदिउँ थुक्पा,
तिमी थुक्पा खाँदैन नानी?
भैँसीको थुक्पा पातो तातो। अब बसेर खाऊ।
सेकेन्ड
आइसाले चिकन मोमो मन पराउँदैन, थुक्पा खानु हुँदैछ।
ए माइदा खतम भयो।
झोल हाल्दै
माइदामा पानी हालेको
भैँसीको थुक्पा खानु
खाएन
खाएन त त्यो चिकन हो।
खाएन। उहिले किमा खाँदैन त्यसो।
अब के गर्ने, दुईटा फेभरेट छ भन न एकजनामा। एउटा मोमो खान्छ, अहिले कतिमा निकालेर राखेको छ अलग अलग। अनि आज चाहिँ सियानाको लास्ट नाइट यता मोमो खानु हुँदैछ। कस्तो लाग्यो?
कोही बनाउनु भयो आन्टी?
मैले
एकदम बेकार।
भन्न राम्रोसित,
बेकार छैन, राम्रो पनि छैन, ठिकैको पनि छैन, ठिकै भन्दा अलिकति मुनि छ।
तैँले कहिले राम्रो भन्छस् त मलाई? कहिले राम्रो भन्दैनस्, मलाई माया त गर्दैनस्।
पहिला भन्थेन मैले राम्रो बनाएको छ भनेर। समोसा त आन्टीले बनाएको कहिले पनि नखानु।
कस्तो लाग्यो सियानाना? गइदिएको त।
पुरा पाकेछ।
अनि तपाईँको आज सियानाको लास्ट नाइट मोमोको
यस्तो
भेनाको, पहिला भेनाको
यस्तो थुक्पा खाएको थुक्पा त्यसरी कहिले खाँदैन हातले।
भेनाको थुक्पा खानुहुँदैछ।
कसरी खान्छ खान्छ।
थुक्पा चम्मचले खानुहुन्छ, तर हाम्रो भेनाले केले खानुहुँदैछ?
हातले खान्छ।
हातले।
कम्पनीमा हातले खाने हो त है बुढा।
एकदम मिठो पाराले खान्छ, हेर्नु सक्नुहुन्छ तपाईँलाई पनि थुक निक्लिन्छ।
मासु त अलग्ग
नाकबाट हालौ।
बिचरा भिडियो त बनाउँदैन।
होस् न, हालिदिन्छु नि, हेरिसक्नुहुन्छ। मुकब्याङ
त्यो उयोले खान्छ नि, त्यो बडीले, बडी देमातेले।
चट्नी टाढो राख्नु हो, आमा पनि खानुहुन्छ।
सक्नुहुन्छ।
त्यही त कुडुक कुडुक चबायो त मजाले। यो हो नि थुक्पा खाइ त, थुक्पा खाइ त यो हो
जुम गरिदिउँ,
नभन आमा, हद्दै नदेख न।
नि, थुक्पा खाइ त यो हो नि। मोमो त सकिनस् त,
खाँदैन उसले मोमो। ऊ हेर हेर, ओ हेर, बदमासी सिया।
म त हालिदिन्छु नि। नगर्न भिडियो नबिगार्न।
पापालाई हेर कस्तो मजाले देख्दैछ छौ न।
कस्तो मजाले खाएको म
फर्स्ट टाइम देखेँ मैले हात।
थुक्पा
थुक्पा।
फर्स्ट टाइम देख्यो अरे।
नानी ऊ बडा पापाले हेर कस्तो मजाले खाँदैछ।
यति खान्छ उसले।
भयो मोमो
ओपर हो, त्यो खान्छ त्यो खान्छ, के के खान्छ अन्त।
अघि के खाँदैस्?
समोसा खाइ अहिले।
मम्मीले बनाएको मोमो राम्रो लाग्छ।
पिङ्क कलर के खाँदैस् भन्छ?
त्यो त कहाँ दुई तिन बाइट खाएको मैले।
दुई तिन बार खाँदैस् थाहा।
उयो समोसा
यो त्यो सबै उता उतै खान्थ्यो
क्याडबरीहरू गुलियो खायो भने अगाउँछ नि त।
त्यो क्याडबरी सबै खायो, त्यो डार्क
यहाँ
खायो
चक्लेट खायो,
पापाले कस्तो मजाले
नभन्नु
ए म त हालिदिन्छु नि यसको बोलो ल हालिदिन्छु।
डार्क पो खायो, डार्क चक्लेट पो खायो त।
ग्यालेक्सी
ए नबोल्नु हो, कति काट्नु, काटेर के बनाएको?
ग्यालेक्सी दुईटा खालि खाएँ, चारटा चारटा काकालाई दिएँ मैले ग्यालेक्सी।
ऊ हेर पापाले खाएको कस्तो मजाले
थुक्पा दोकानमा यसो खाना, घरमा यसरी खानु पर्छ।
खायो।
त्यो उसमा दिएको
दोकानमा काँटा चमच खाइन्छ।
मलाई यो कस्तो लाग्यो यो मोमो, तर पेट भएन नि मेरो।
जब भोक लाग्छ नि तब मिठो लाग्छ, जब के के खाएको हुन्छ नि तब त्यो मिठो लाग्दैन थुक्पा।
पेट भरेको यसको।
बसेर चाहिँ किमा किमा थुपारिसक्यो थालमा।
त्यो रोटी खान्छ।
अब त्यो बेसन त्यो बनाउँछ, त्यसको चोप्दै फ्राई गरिदिन्छ।
चटनी दामी भयो।
मलाई त्यस्तो पिसाच पुरा हुन
तर दिदीले सब केक राम्रो बनाएको तर त्यो मोमो अहिले पनि याद छ मलाई। कसरी मन पराउँछ
लाइभ हालिदिउँ।
खत्तम भइसक्यो बिचरा।
थुक्पा खान्छ अझै?
भोलि चाहिँ
खायो आमाले मुला फर्केको।
थुक्पा खान्छ अझै हालिदिउँ?
नयाँ नयाँ पमिलेन हो रेट्रिभर
उयो हेर न उयो।
एउटा बनाएको।
के छ त्यही खान्छ
छ
कस्तो चल्ला।
कि उनीहरू ठुलो खालको रहेछ
एउटाले चाहिँ।
हेलो, र अहिले चाहिँ हामीले मोमो खाइसकेको छौँ। अनि सियाना यतै छ, अनि सियाले चाहिँ भेज खान्छ, अनि हामी चाहिँ चिकन, अनि भेनाले चाहिँ थुक्पा खानुभयो। अनि आजको ब्लगमा चाहिँ यति नै। एकदम मोमो खाएर एकदमै मजा लाग्यो, एकदम मजा लाग्यो अरे।
यो कप हेर्नु नि,
अनि हाम्रो ब्लग हेरेर हामीलाई माया गर्नुको लागि धेरै धेरै धन्यवाद।
औ यो ग्लासको कप।
हालङ्गे।